खबर हेरेर बस्नुहुने सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो हेर्नुभन्दा अगाडि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला र छेउमा रहेको घन्टीलाई पनि थिच्नुहोला ताकि हामीले राखेको सबै भिडियोको नोटिफिकेसन तपाईलाई तुरुन्त मिलोस्। यो भिडियो बनाउनु हुने र दर्शकमाझ पुर्याउनु हुने सन्देश बाबु कौडेललाई पनि धेरै धेरै धन्यवाद। यदि तपाईहरूलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक र शेयर पनि गरिदिनुहोला अनि कस्तो लाग्छ कमेन्ट पनि गर्न नबिर्सिनुहोला। हामीले जे सोच्छौं, जसरी सोच्छौं, त्यो पूर्ण नहुन सक्छ। हामी जे गर्छौं, जसरी गर्छौं, त्यो सही नहुन सक्छ। कतिपय कुरा हामीले सुनेर बुझेर सिक्न सक्छौं। हुन त जीवनमा आफ्नै भोगाईबाट सिकेका कुरा बढी उपयोगी हुन्छ, तर निश्चित अवधिका लागि बाँच्ने हामीले सबै कुरा भोग गरेर त्यसबाट हरेक कुराको निचोड निकाल्न सक्दैनौँ। यसर्थ अरू व्यक्तिले भोगेका कुरा जसबाट उनीहरूले केही सिके त्यो हाम्रो निम्ति प्रेरणादायी हुन सक्छ। अत यहाँ त्यस्तै प्रेरणादायी भनाईहरु पेश गरेका छौं जो विभिन्न समयमा विभिन्न विद्वानहरूले भनेका थिए। त्यस्तो काम गर्नुहोस् जो तपाईलाई औधी रुचि लाग्छ, तब तपाईले एक दिन पनि कामको बोझ अनुभूत गर्नुहुने छैन। सबैभन्दा गर्व गर्ने कुरा कहिल्यै पनि नलड्नु होइन, बरु जति पटक लडे पनि उठ्नु गर्वको कुरा हो। 1000 किलोमिटर यात्रा पनि केवल एक कदमबाट सुरु हुन्छ। जब यो स्पष्ट हुन्छ कि लक्ष्य प्राप्त गर्न सम्भव छैन, तब लक्ष्य बदल्ने होइन, बरु आफ्नो काम गर्ने तरिका बदल्नुहोस्। एक निराशावादीले हरेक अवसरमा कठिनाई देख्छ र एक आशावादीले हरेक कठिनाईमा अवसर देख्छ। जित्नेवालाले कहिल्यै हार मान्दैनन् र हार मान्नेवालाले कहिल्यै जित्दैनन्। सफलतामा खुसी मनाउनु राम्रो हो, तर त्योभन्दा बढी जरुरी हुन्छ आफ्नो सफलताबाट पाठ सिक्नु। सबैभन्दा ठूलो जोखिम त केही पनि जोखिम नलिनु हो। जबसम्म तपाई समुद्र किनार छाड्ने हिम्मत गर्नुहुन्न, तबसम्म समुद्र पार नै गर्न सक्नुहुन्न। कुनै पनि धेरै कठिन छैन यदि त्यसलाई ससानो कार्यमा विभाजन गर्नुभयो भने। विपरीत परिस्थितिमा कति मानिस टुट्छन् त कतिले रेकर्ड तोड्छन्। जुन व्यक्तिले जीवनमा केही गल्ती गरेकै छैनन् भने उसले केही नयाँ गर्ने प्रयास गरेकै छैनन्। सत्य मार्गमा हिँड्ने कोही व्यक्ति दुई गल्ती गर्न सक्छन्, एक पुरा यात्रा तय नगर्ने, अर्को यसको सुरुवात नै नगर्ने। जीवनको सही आनन्द लिनका लागि आर्थिक स्थिति होइन, मानसिक स्थिति सही हुनुपर्छ। पैसाले नयाँ नयाँ सम्बन्ध बनाउँछ, तर असली र पुरानो सम्बन्धलाई ध्वस्त बनाइदिन्छ। कुनै पनि व्यक्तिको खराब कुरा गर्नु आम मानिसको प्रवृत्ति हो, तर खराब कुरामा राम्रो कुरा खोज्नु खास व्यक्तिको गुण हो। इच्छा पूरा नहुँदा क्रोध बढ्छ, इच्छा पूरा भएपछि लोभ बढ्छ। त्यसैले जीवनलाई हरेक स्थितिमा धैर्य बनाइराख्नुपर्छ। सानोतिनो कुरा मनमा राख्नाले ठूलो ठूलो सम्बन्ध कमजोर हुन सक्छ। मैले यो सिकेँ कि डर नहुनु बहादुरी होइन, बरु डरमाथि विजय प्राप्त गर्नु बहादुरी हो। जीवनमा समस्याबाट भाग्नु अर्को समस्यालाई जन्म दिनु हो। हरेक समस्यासँग जुझ्नुपर्छ, किनभने हरेक समस्याले अवसर पनि बोकेर आएको हुन्छ। तपाई यो नसोच्नुहोस् कि मैले के गुमाएँ, बरु यो सोच्नुहोस् कि तपाईसँग त्यस्तो के छ जो दुनियाँ खोज्न चाहन्छन्। जीवनमा कठिनाई हामीलाई दुःख दिनका लागि आएको हुँदैन, बरु यो त हामीभित्र लुकेको सामर्थ्य र शक्तिलाई बाहिर निकाल्न आएको हुन्छ। पैसा तपाईको सेवक हो यदि त्यसलाई उपयोग गर्न जान्नुभयो भने। पैसा तपाईको मालिक हो यदि त्यसलाई प्रयोग गर्न जान्नु भएन।